सो अहिलेको टाइममा चाहिँ हामीले धेरै एक्सचेन्ज र डिस्काउन्टको अफरहरू मात्रै देखिरहेको बेलामा चाहिँ यामाले एउटा इन्ट्रेस्टिङ अफर लिएर आएको छ, जुन चाहिँ MT-15 version 2 को पर्चेसको लागि चाहिँ तपाईँहरूले एभ्री पर्चेसमा एउटा राम्रो अफर आएको छ यामाको तर्फबाट। सो के कस्तो छ एन्ड अगेन म तपाईँहरूलाई यो यामा MT-15 चाहिँ अहिले 2025मा मलाई कस्तो लाग्छ र यसको पर्फर्मेन्स यताउति सबै म तपाईँहरूलाई थोरै रिलिभ पनि गरेर हेरिदिन्छु। पहिला हाम्रो रिभ्यू भिडियोबाट चाहिँ अलिकति धेरै नै टाइम भइसक्यो। सो अहिलेको टाइममा चाहिँ यो MT-15 version 2 कस्तो छ, मलाई कस्तो लाग्छ र प्राइस अनुसार यताउति हेर्दाखेरि, कम्पिटिसन हेर्दाखेरि के कस्तो लाग्छ सबै कुरा गरिदिनेछु र यो भर्जन 2 को अफरको बारेमा पनि कुरा गरिदिन्छु। You guys sit back, relax and enjoy this video.
Gloves चाहिँ भाइले लिएर गएछ। But today we have this Pulsar N125। कस्तो वियर्ड खालको ग्लोभ्स रहेछ यो, जाडोमा लाउने। मैले यहाँ सामान बोकिरहेको छु, के हो भनेर अहिले पछि भनिदिन्छु है त। यो चाहिँ आज हामीसँग N125, let us ride. यो ग्लोभ्स त, यो बाइक त हल्का बाइकहरू चलाउन कस्तो फन हुने क्या है, like different kind of fun क्या, लाइक जहाँ पनि फालिदिन्छ त्यसको भए त फालिदिइहाल्यो नि, फालिदियो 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 फालिदियो। Alright, first time चलाइरहेको छु म यो होइन, हिजो भाइले लिएर आएको थियो मेरो, ल्याइदिनुहोस् है। जति बढाएर पनि नपुग्ने क्या है, तर त्यही नै फन क्या, हाम्रो बाइकहरू भयो भने त कहाँ यसरी फुल बटार्न पाइन्छ त। Not bad brakes, not bad brakes. Alright, let's go. Alright, it's fun man, it's fun. This bike is हुन्छ नि, मैले केही हेरेको पनि छैन। I'm gonna test this bike, कस्तो फिल हुँदो रहेछ दुई चार दिनको लागि, मिलेसम्म वान विककै लागि। त्यस पछाडि किनकि यो चाहिँ अब एकदम कम्प्युटर फ्रेन्डली बाइक हो नि त, कम्प्युटरको लागि अलिकति हुन्छ नि, कम्प्युटर सेगमेन्टको बाइक हो। सो अलिकति मजाले नै टेस्ट गरेर अलिकति एल्डर पर्सनहरूको लागि स्पेसल्ली अरू यङको लागि पनि के कस्तो हुने रहेछ सबै कुरा टेस्ट गरेर म मस्त लाएर बताइदिनुवाला छु योपालि। सो धेरै मान्छेहरूले अब हाम्रो नेपालमा चाहिँ बाइक चाहिँ बुझ्नलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ कि अब धेरै युट्युबर धेरै केहरूले अब हुन त तपाईँहरूलाई थाहा नै छ होइन, अब लाइफस्टाइल भ्लगरहरूले त रिभ्यू दिइरहेको हुन्छ नेपालमा होइन। So but I wanna try something new हुन्छ नि, उनीहरूले त्यो स्पेक्स मात्रै बताउने भन्दाखेरि नि I wanna feel the bikes. मैले यसको लिटरली केही पनि हेरेको छैन, जुन चाहिँ यो सुरुमा अब इन्डियामा लन्च हुने बेलामा चाहिँ अलिअलि हेरेको थिएँ, त्यहाँदेखि अहिले मैले जिरो नै छु। सो I let's see यो कस्तो रहेछ के रहेछ। एन्ड then मैले ग्लोभ्स पनि यहाँभित्र राखिदिएको, त्यो ग्लोभ्स त वियर्ड थियो। And I wanna feel this bike क्या। हाम्रो नेपालमा चाहिँ के छ भने कल्चर चाहिँ लाइक अब प्राइस र लुक्समा मात्रै जजमेन्ट गरिदिन्छ, that is the main factor नेपालको लागि। बट मान्छेले त्यतिमा मात्रै जजमेन्ट गरिदिन्छ कि लाइक the WR क्या, yes price is high, not gonna lie it हुन्छ नि, त्यसको त्यो हामीले केही गरेर भन्नै सक्दैन। बट त्यो बाइक के हो र बाइकले के मागिरहेको छ, बाइक कसको लागि हो भनेर चाहिँ त्यो मान्छेहरूले बुझ्दैन क्या, यत्तिकै बाइकलाई जज गरिदिन्छ क्या। So yeah, so that's why I wanna feel the bike. And त्यहाँ कोसलटारको म ब्लू स्काई सोरुममा गएर म तपाईँहरूलाई बताइदिन्छु है त आजको हाम्रो मेन टपिकको चाहिँ एन्सरको बारेमा। अलरेडी कोसलटारको ब्लू स्काई सोरुम चाहिँ तपाईँहरूले यो गठाघरबाट भित्र आउनुभयो भने चाहिँ, भित्रको बाटोबाट आउनुभयो भने ठ्याक्कै आइपुग्छ। Here is the Yamaha Blue Sky showroom. And you wanna know why I like lighter bikes and त्यो WRको पनि किन मन परेको भन्दाखेरि चाहिँ यसमा पावर छैन नि, 125 सिसीको हो, त्यस्तो पावर छैन। बट वाच this, A power छैन क्या, that is why so much fun.
So alright, I'm here at the Yamaha Blue Sky showroom कोसलटारमा होइन, अघि नै मैले तपाईँहरूलाई बाहिर पनि देखाइहालेँ। एन्ड यामाको अहिलेको टाइममा चाहिँ अफर चाहिँ स्पेसली के हो त्यो चाहिँ म सुरुमै बताइदिइहाल्छु। एन्ड देख्नु नै भयो होला अहिले मैले लगाइरहेको यो यामाको ज्याकेट। एन्ड यो सँगसँगै यसको यहाँनिर एउटा डिट्याचेबल लेयर पनि रहेछ भित्र छुट्टै होइन, त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु, त्यो भिडियोमा आइरहेको होला। यो चाहिँ तपाईँहरूले गर्मीको बेला मात्रै लाएर हिँड्नलाई भयो होइन, टक्क लाएर डबल लेयरको रहेछ। एन्ड जाडोमा चाहिँ तपाईँहरूले टक्क लाएर त्यो पनि भित्रबाट लाएर यहीँ यसबाट यसमा अट्याच गर्नु पर्दो रहेछ क्या। सो तपाईँहरूको भिडियोमा आइरहेको होला यामाहाको तर्फबाट अहिले यो जेठ 16 गतिदेखि चाहिँ जसले पनि MT-15 version 2 किन्छ उहाँहरूको लागि चाहिँ this premium jacket यामाहाको तर्फबाट जसले पनि किन्छ, जुनसुकै तरिकाले तपाईँहरूले क्यासमा किन्नुहोस्, फाइनेन्स एक्सचेन्ज जेसुकै गर्नुहोस् होइन। एन्ड यो एउटा कुरा पनि मलाई अलिकति राम्रो लागेको, जस्तै अब हामीले अरू बेला धेरै एक्सचेन्ज डिस्काउन्ट अफरहरू मात्रै देख्दाखेरि चाहिँ यामाहाले अब राइडरहरूको सेफ्टीको लागि पनि धेरै मान्छेले अब ज्याकेट हत्तपत्त किनिहाल्दैन क्या, मैले पनि अलिक धेरै नै पछि किनेको। सो सुरुमै तपाईँहरूलाई सेफ्टीको कुराहरू पाइराख्नु भएको छ भने चाहिँ that is really huge plus point मेरो तर्फबाट चाहिँ होइन, किनकि म आफैले पनि 4-5 वर्षपछि किनेको क्या यो ज्याकेट चाहिँ, राइडिङ ज्याकेट भनौँ न। सो त्यो हुँदाखेरि चाहिँ अलिकति कति त MT-15 version 2हरू त फर्स्ट बाइक नै हुन्छ होइन कतिको लागि त। सो सुरुमा पनि पाइरहेको छ भने that is good. यो ज्याकेटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ it's made by I think Kavach होला, पछाडि छ कि नेम कहीँ ब्रान्डिङ गरेको छ कि कवचबाट हो होइन। यो चाहिँ लेभल 1को प्याडिङहरू रहेछ, बट यो मेटेरियल्सहरू चाहिँ के कस्तो छ आम not sure, मैले पहिल्यैदेखि भनेर आएको जस्तै। But other than that it looks good होइन, फ्यान्टास्टिक। एन्ड अघि नै मैले भने जस्तै जाडोमा गर्मीमा दुवैमा लाउन मिल्ने खालको रहेछ। एन्ड लेभल 1को प्याडिङ भयो, डबल लेयर्स एन्ड सँगसँगै डिट्याचेबल मैले भनिहालेँ। प्रिमियम फिनिसमा रहेछ, अलिकति फिनिसिङ चाहिँ राम्रो छ। सो यो I think around अलिकति एक्सपेन्सिभै हुन आउँछ यो डबल लेयर भनिसकेपछि कवचको तर्फबाट पनि तपाईँहरूलाई थाहा नै छ। सो यो अफर्स चाहिँ अहिले यही मात्रै रहेको छ, अरू यताउति भन्दाखेरि पनि, but this is also a good point अघि नै मैले भनेको जस्तै। So here are the two bikes, Yamaha MT-15 version 2 and यो चाहिँ ब्लू कलरमा, पहिला हामीले ब्लू कलर तपाईँहरूलाई देखायो कि देखाएन होला। सो ब्लू कलर चाहिँ अर्को साइन ब्लू भन्ने थियो नि, त्यसमा चाहिँ मैले पहिला एउटा रिभ्यू भिडियो बनाएको थिएँ, बट यो ब्लू चाहिँ मलाई अलिकति राम्रो लाग्यो होइन। यो चाहिँ अलिकति डार्कर ब्लू, यामाहाको सिग्नेचर कलर नै ब्लू हो, तपाईँहरूलाई थाहा नै छ होइन, कलर अफ the blue भनेर आउँछ। सो यसको टायर्स व्हिल्समा पनि ब्लू छ, पछाडि अगाडि, एन्ड यो ट्याङ्कतिर पनि ब्लू हुँदाखेरि अलिकति डार्कर, थोरै डार्कर आउँछ। यिनीहरू पहिल्यैदेखि देखिरहेको भन्दाखेरि चाहिँ अलिकति न्यू छ एन्ड यसले अलिकति आँखा चाहिँ यसमा गइहाल्छ। And I like this colour होइन, अलिकति डार्क ब्लू हो नि त यो, त्यस्तो धेरै पप पनि गर्दैन। मडगार्डमा पनि म्याट खालको थोरै डार्क ब्लू रहेछ यहाँ अगाडि आइसको साइडतिर पनि। बाइक त होल सेम नै छ, कुनै पनि चेन्ज आएको छैन पहिला यो लन्च भएकोदेखि MT-15 version 2मा। प्राइस चाहिँ थोरै चेन्ज भएको छ। सो यसको प्राइस चाहिँ तपाईँहरूको हाम्रो लन्च भएकोबाट चाहिँ धेरै त चेन्ज भएको छैन, थोरै मात्रै चेन्ज भएको, जस्तै कि 5000 भनौँ न, पहिला 550मा लन्च भएको थियो, अहिले 555। सो बाइक is fantastic, मैले पहिला नै भनेको जस्तै खासै त्यस्तो चेन्ज पनि छैन, but still bike is fantastic हुन्छ नि। जसले पनि अब अलिकति मलाई दामी लुकिङ बाइक हुन्छ नि, अलिकति स्पोर्ट नेकेड स्पोर्टमा चाहिरहेको छ, but it's my first bike भनेर भन्नुहुन्छ भने MT-15 भन्दा अरू फेरि अलिकति प्रिमियम सेगमेन्टमा खोज्नुहुन्छ भने अन्डर 5 लाक्सतिर अरू अब मेबी NS अरू N250हरू बेस्ट बाइकको रूपमा अस्ति नै मैले भिडियो बनाइहालेँ, तिनीहरू हुनसक्छ। बट अलिकति मलाई अलिकति फङ्की, मलाई अलिकति एट्र्याक्टिभ लुकिङ एन्ड अलिकति हेर्दाखेरि पनि अलिकति हुन्छ नि एन्ड जापानिज खोजिराख्नु भएको छ भने सो या अन्डर 5 लाक्सतिर I think this is gonna be the perfect bike for beginners हुन्छ नि, जसले पनि फर्स्ट बाइकको रूपमा लिने सोचिराख्नु भएको छ। Maybe under 5 lakhs or under 6 लाक्समा चाहिँ मेबी पछि स्पिड 400 पनि आउन सक्छ अलिकति प्रिमियम सेगमेन्टमा हेर्ने हो भने हामीले, बट त्यो चाहिँ अब फ्युचरको कुरा हो। बट अहिलेको लागि चाहिँ I think यो रेकमेन्ड गर्नलाई पनि त्यस्तो खासै गाह्रो छैन क्या। बट अलिकति या फेरि भन्ने हो भने प्राइस is up there हुन्छ नि यामाहाको चाहिँ। त्यो चाहिँ किन भन्नु पर्दाखेरि यामाहाले चाहिँ नेपालमा एसेम्बल नगर्दाखेरि चाहिँ अब अरू जस्तै एफजी मात्रै, एफजीको भर्जन 3 मात्रै एसेम्बल गरेको थियो नि त पहिला, त्यसको पनि मैले एउटा भिडियो बनाएको थिएँ। सो त्यो मात्रै भएर हो नेपालमा एसेम्बल हो कि यिनीहरू पनि नेपालमा एसेम्बल हुन थाल्यो, सिकेडी हुन थाल्यो भने चाहिँ price is gonna be better. So त्यसले मात्रै हो नेपालमा सिबियु भएको कारणले गर्दाखेरि मात्रै यसको प्राइस हाई भएको, किन हाई भएको भनेर तपाईँहरू सोध्नुहुन्छ भने एन्ड टाइम टु टाइम हुन त कम्पनीहरूले सबै यामाहालाई मात्रै नहुनु सबै कम्पनीहरूले प्राइस त बढाइ नै रहेको हुन्छ होइन, बट यामाहाको चाहिँ अलिकति धेरै देखिन्छ। मैले जस्तै यहाँ R15को भयो होइन, 6 लाखभन्दा 6,50,000 7 लाख छुन लागिसकेको छ। So those are my 2 cents. Still bike is fantastic हुन्छ नि। डुवल च्यानल एबिएसमा अहिले तपाईँहरूले नयाँ युएसडी फोक्स क्विक सिफ्टर चाहिँ पाउँदैन, क्विक सिफ्टर पनि आइदिएको भए त अझ बबाल हुन्थ्यो। बट यो अहिले जुन पनि अपग्रेड्सहरू मैले पहिला भनेको जस्तै अपग्रेड्सहरू आइरहेको छ नि, यो this is worth it. तपाईँले क्विक सिफ्टर हाल्नुभयो भने एकदम रमाइलो हुनेछ। तपाईँले यो फर्स्ट बिगिनर्सहरूको लागि चाहिँ धेरै टेक्निकल कुराहरू सिक्नको लागि पनि यो बाइक चाहिँ राम्रो हुन्छ कि, जस्तै तपाईँको कर्नरिङको लागि यताउतिको लागि, अनि यसैमा तपाईँहरूलाई ग्रो हुनलाई पनि सजिलो हुन्छ। जस्तै अब धेरै कुराहरू यसले सिकाउँछ पनि। And it's not that much powerful, it's gonna scare you हुन्छ नि, it's not gonna do that. And तपाईँहरूले केही मिस्टेक गर्नुभयो भने यसमा चाहिँ फरगिभिङ बाइक हो क्या यो चाहिँ। So that's why I like this bike. Still मैले भनेको अनुसार तपाईँको बेस्ट भ्यालु फर मनी खोज्नुहुन्छ भने त this is not the one, you guys already know it. But if you like the looks, if you want naked sport, अलिकति लाइट वेटमा हुन्छ नि, भिभिए टेक्नोलोजी भएको बाइक्सहरू तपाईँहरूलाई खोजिराख्नु भएको छ भने अनि यामाहाको थोरै जापानिज कल अफ the blue चाहिन्छ भने अहिलेको टाइमको लागि चाहिँ एकदम राम्रो अफर आएको रहेछ। जस्तै ज्याकेट पनि, which is I really like it. कवच यताउति भन्दाखेरि पनि जस एटलिस्ट केही नहुनु भन्दाखेरि, तपाईँसँग केही नहुनु भन्दाखेरि केही भएको चाहिँ राम्रो हो, त्यति चाहिँ म भन्छु। सो यहाँ लेभल 1को प्याडिङ छ भनेर यामाहाले नि कन्फर्म गरेको छ। यो चाहिँ मैले कवचबाट केही पनि होइन, यो चाहिँ यामाहाको तर्फबाट हो। मलाई चाहिँ यो ज्याकेट अहिले पाएको छु, बट म अहिले रिटर्नै गरिदिन्छु। सो मेरो लागि चाहिँ अहिले हो। But yeah, that's about it. Still good and that's the price, 5,55,000. What you guys think, let me know in the comment section below. म बाँकी चाहिँ तपाईँहरूलाई गोप्रोमा भेट्छु यता।
Alright, let's go. अघि पानी परेर यार। This is the bike, अघि नै मैले भनेको WR 155R। So light हुन्छ नि, अनि त्यो सँगसँगै खुट्टाले भेट्ने पनि हामी सर्टहरूको लागि। एन्ड त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो आफूलाई एक्सपिरियन्स एकदम खतरा एक्सपिरियन्स ल्याइदिन्छ, that is confidence आउँछ, स्पेसल्ली WR 155 यो bike. Trust me on this, this is better than most of the dirt bikes, Chinese dirt bikes. नेपालमा आएको डर्ट बाइक भन्दा चाइनिज डर्ट बाइक्स नेपालमा आउने भन्दाखेरि चाहिँ। And here is 6,44,900 R15M को 650 and 5,54,900 MT-15 version 2 and Aerox 5 lakh. यहाँनिर चाहिँ तपाईँहरूको सर्भिस सेन्टर पनि यहीँनिर रहेछ होइन, so that's a good thing. And पार्ट्सहरू पनि यताउति सबै भने भइहाल्यो सर्भिस सेन्टर भएपछि त। पानी स्टिल परिरहेछ र भने उता त परेको छैन होला phone. Alright, hey mamacita. Alright, this is what I've been talking about. This little machine. So तपाईँले ट्रिकहरू गर्नको लागि पनि एकदम सजिलो हुन्छ होइन लिटल मेसिनतिर। पावर चाहिँदैन क्या, जस्ट तपाईँलाई कन्फिडेन्स र is of riding मात्रै चाहिएको हो। हुन त पावरको मजा त्यो आफ्नो ठाउँमा छ होइन। यसको माइलेज टेस्ट गर्नुपर्ने थियो, सो फुल ट्याङ्क गरौँ है। सो ओके गाइज, उता चाहिँ पानी परेको छैन होला, यहाँ अलिकति सिमसिम परिरहेको छ, बट मलाई यो ज्याकेट पुऱ्याइदिनु पर्ने छ अनि यो ज्याकेट चाहिँ म पुऱ्याइदिन्छु। यसको मिटर चाहिँ चलाएको छैन रहेछ, but it's a pretty good digital meter यार। So I like this bike है, I am loving it. लुक्समा चाहिँ एकदम दामी छ। This is one of the most powerful fastest 125 सिसीको bike भनेर क्लेम गरेको छ। यो सबै कुराहरू बुझ्नको लागि यताउति गर्नको लागि चाहिँ तपाईँहरूले फुल रिभ्यूमा जानु होला। एन्ड म अहिले यहाँनिर एउटा रिफिल पनि गर्छु, यो फुल ट्याङ्क बनाउँछु, त्यस पछाडि फेरि full tank to full tank तपाईँहरूको माइलेज टेस्ट पनि गरिदिन्छु, त्यो पनि उता फुल रिभ्यूमा आउँछ। अनि सँगसँगै यामाहाको अफर पनि एकदम राम्रो लाग्यो मलाई। मैले अघि नै भनेको जस्तै मैले आफैले एउटा राइडिङ ज्याकेट लिनको लागि 5 वर्ष लाग्यो भनिसकेपछि त्यो पनि स्पोन्सरमा, I am the cheap bastard होइन, त्यो पनि स्पोन्सरमा, त्यो हेलमेट पनि स्पोन्सरमा, ग्लोभ्स पनि स्पोन्सरमा, ग्लोभ्स त म पहिलादेखि लगाइरहेको हुन्थेँ, प्यान्ट पनि स्पोन्सरमा। I am a cheap bastard, I don't care whatever you guys think. So yeah, तपाईँहरूले फ्रीमै अगाडि नै पाइराख्नु भएको छ भने that is a good thing. Again, I am not 100% confident about the Kavach and all of that, but यामाहाले अरू कुनै ब्रान्डको बरु राम्रो ब्रान्डको राइनक्सहरूको यताउतिको दिएको भए राम्रो हुन्थ्यो। लेभल 2को प्याडिङहरू पनि पाउँछ होइन। So it might cost around 18,000-20,000 जति यो डबल लेयरको। सो अलिकति डबल लेयर चाहिँ मलाई अलिकति राम्रो लाग्यो, तर सँगसँगै त्यो यामाहा भनेर छुट्टै उनीहरूले कस्टमाइज गर्नु मिल्यो नि त यसमा त, सो अरूमा त मिलेन नि त फेरि होइन। सो त्यो भएर चाहिँ हो मेन उनीहरूले कवचकै दिएको त, यहाँ त सुक्खा छ फेरि त। सो त्यही भएर मेनली चाहिँ अहिले कवचको दिएको, अब उनीहरूको आफ्नै स्टाइलमा टक्क लगाएर प्रिन्ट गर्नु मिल्यो नि त। हुन त यामाहाको आफ्नै ज्याकेट दिए पनि त हुने हो भने होइन, उनीहरूको नि त बरु महँगै परे पनि। Yeah, they could do that. What you guys think? So त्यति नै थियो। अब हामी जाउँ, यसलाई फिलअप गरौँ, यो ज्याकेट म पुऱ्याइदिन्छु, त्यसपछि हामी जिमतिर जाउँला। भिडियो लामो भएको छैन होला, एटलिस्ट 20 मिनटको त बनाउनु पऱ्यो भ्लग त होइन। So this is a vlog है, भ्लग। सो let's go. कुरा म धेरै बोलिरहेको छु, I don't care whatever, let's go.